फुटबल खेलाडी अथवा खेलाडीहरू हुन्छ नि, उहाँहरू अलिकति वार्मअप नगरिकन अकस्मात खेल्न गयो भने उहाँहरूलाई समस्या हुन्छ नि।
गोल हान्दाखेरि पनि
त्यही हो, शरीरलाई पनि त्यही हो। अलिकति शरीरलाई सेन्सिटाइज नगरिकन, वार्मअप नगरिकन, तयारी नगरिकन हामीले अकस्मात ओछ्यानबाट उठ्यौँ भने मांसपेशीहरू खुम्चने, जोर्नीलाई असर गर्ने, ढाडलाई असर गर्ने हुन्छ। र त्यही भएर पहिला एकातिर ढल, पहिला बिउजने, कुर्कुच्चा र पिडुला, घुँडा र हिप चलाउने, त्यसपछि एकातिर फर्किने, एउटा घुँडालाई अथवा दुइटै घुँडालाई ओछ्यान मुनि राख्ने र त्यसपछि हातको सहाराले ढाडलाई उठाउने अनि त्यसपछि उठ्ने। यो चाहिँ सबैभन्दा वैज्ञानिक तरिका हो। अब यो यसरी भनिराख्यो भने मलाई उठ्नलाई पनि यत्रो धेरै तपाईँले सिकिराख्नुपर्छ, सिकाउनुपर्छ र भन्ने हुन्छ। तर यो रिफ्लेक्ट गर्दै गरेपछि यो तपाईँले सिकिराख्नै पर्दैन, यो सधैँ एउटा त्यो तुरन्तै भइहाल्छ, गतिविधि हुन्छ, त्यो थाहा नपाइकन नै भइराख्ने गतिविधिको रूपमा त्यो परिवर्तन हुन्छ। तर केही दिन चाहिँ तपाईँले सिक्नुपर्छ।